सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएपछि सरकारको चल्को आलोचना भएको छ। विभिन्न राजनीतिक दल, नागरिक समाज र आम जनताले सामाजिक सञ्जालका साथै आफआफ्नो ठाउँबाट सरकारको विरोध गरेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि कुलमान घिसिङलाई हटाउनु गलत भएको भन्दै सामाजिक सञ्जाल फेसबुकबाट सरकारको आलोचना गरे। उनले फेसबुकमा लेखेका छन्, आम नागरिकमा असन्तुष्टि बढ्दो छ। त्यही असन्तुष्टिको तावामा स्वार्थको रोटी सेक्न उद्धत एउटा तब्का सलबलाइरहेको छ। यस्तो बेला सरकारको डेलिभरीबाट त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै आगो नै निभाइदिउँ भनेर हामी दिनरात नभनी मेहनत गर्ने, सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने। हामीले यस्तो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गलत गर्ने। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने हो, तर विडम्बना त्यो भएन। निर्णय गलत छ, सरकार उल्टो बाटो हिँडेर सही गन्तव्यमा पुगिँदैन। सत्तारूढ दलले सत्ता सहकार्य सहजका लागि बनाएको कार्यदलका सदस्य समेत रहेका काङ्ग्रेस महामन्त्री गगन थापाले आफूले सरकारलाई सफल बनाउन दिनरात काम गरे पनि सरकारले भने उल्टै असन्तुष्टिको आगोमा मट्टीतेल हालेको भन्दै सरकारसँग गुनासो पोखे। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि काङ्ग्रेस पदाधिकारीको सहमति विपरीत सरकारले कुलमान घिसिङलाई हटाएको भन्दै सरकारको आलोचना गरे। कुलमान घिसिङलाई अहिलेको अवस्थामा हटाउनु गलत भएको भनेर सामाजिक सञ्जालमा लेख्ने गगन थापा र विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसका शक्तिशाली महामन्त्री हुन्। उनीहरू गुनासो गर्ने भन्दा पनि गुनासो सुन्ने र त्यसलाई सम्बोधन गर्ने ठाउँमा छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट अत्याधिक बहुमतसहित निर्वाचित भएका महामन्त्री द्वय निर्वाचित भए यता पार्टी सङ्गठन र सरकारी नीतिमा प्रभाव पार्न नसकेको भन्दै आलोचना हुने गरेको छ।
अब आउने अधिवेशनमा आफू कसरी प्रिभेल हुने कुरामा उहाँहरू बढी चासो छ, उहाँहरू फास्ट ट्र्याकमा हुनुहुन्छ होइन। त्यस कारण चाहिँ उहाँहरूको चाहिँ नि पार्टीको सङ्गठन चुस्त दुरुस्त बनाउनु भने पब्लिक क्रेज बढाएर चाहिँ नि होइन चुनाव जित्ने र पार्टीमा पनि यस्ता कुरा गरेर चाहिँ नि भोलि भोट सम्हाल्ने उहाँहरूको त्यो दाउपेच जस्तो मलाई लाग्छ। यहाँले भने जस्तै वास्तवमा सङ्गठन पटाबुङ्गै छ।
केपी ओली नेतृत्वको सरकारले रातारात कुलमान घिसिङलाई बर्खास्त गरेको होइन। केपी ओली प्रधानमन्त्री भएकै दिनबाट कुलमान घिसिङलाई हटाउने गृह कार्यमा थिए। काङ्ग्रेसको कोटाबाट ऊर्जा मन्त्री बनेका दीपक खड्काले पनि विगत 7 महिनादेखि कुलमान घिसिङलाई हटाउने सङ्केत गरिरहेका थिए। त्यो बेला काङ्ग्रेसका महामन्त्री दुवैले भूमिका खेल्न सकेनन्। अहिले पनि कुलमान घिसिङलाई बर्खास्त गर्नु गलत भएको दावी गरेका उनीहरूले ऊर्जा मन्त्री दीपक खड्कालाई फिर्ता बोलाउने तागत राख्न सक्ने अवस्थामा छैन। यसभन्दा अघि पनि महामन्त्रीमा निर्वाचित भएको 4 वर्षसम्म उनीहरूले आफ्नो प्रभाव पार्टीभित्र देखाएका छैनन्। महाधिवेशनपछिको 4 वर्षसम्म पनि पार्टीका भातृ तथा शुभेच्छुक संस्थाहरूलाई तदर्थ समितिमा सीमित राख्नु तथा गत वर्ष सम्पन्न भएको महासमितिको बैठकले पारित गरेका नीतिलाई कार्यान्वयनमा ल्याउन नसक्दा उनीहरूको क्षमतामाथि प्रश्न उठेको छ। सबैजसो सार्वजनिक चासोको विषयमा सामाजिक सञ्जालमा प्रतिक्रिया दिने तर नीतिगत सुधारका काममा आफ्नो भूमिका देखाउन नसक्दा उनीहरूको क्षमतामाथि प्रश्न उठेको हो।